तपाई यति बेला हेर्दै हुनुहुन्छ खोज रफ्तार अनलाइन टेलिभिजन।
नमस्कार, खोज रफ्तार टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म अङ्गराज परियार। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय दलित मुक्ति अभियानका केन्द्रीय संयोजक आदरणीय प्रेम विशीसँग जातीय समानताको बारेमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई खोज रफ्तार टिभीमा।
नमस्ते, धन्यवाद छ यहाँलाई।
अहिलेको 21औँ शताब्दीमा पनि जातिवादको कुरा छ। जातिवादभित्रको मनुस्मृतिलाई अन्त्य गर्नका लागि दलित अधिकारको निम्ति आन्दोलन गरिरहनु भएको छ। कस्तो खालको सङ्गठन छ? नेपालमा कैयौँ सङ्गठनहरू दर्ता भइसकेका छन् र यो अरू सङ्गठन र एउटा तपाईँको राष्ट्रिय दलित अभियानको सङ्गठन कुनै फरक छ कि एउटै हो?
धन्यवाद छ यहाँलाई। अब अहिलेको विषम परिस्थितिमा नेपालमा देशमा एउटा गणतन्त्र स्थापना भइसक्दाखेरि पनि नेपालमा विद्यमान रहेको, वर्षौँदेखि विद्यमान रहेको एउटा कुरीति कुसंस्कारको रूपले विद्यमान रहेको जातीय छुवाछुत भेदभाव अहिले पनि हाम्रो समाजमा कायमै रहेको, यथावत रहेको हामी देखिरहेका छौँ। र यही घटनाक्रमले गर्दाखेरि, जाति विभेदकै कारणले गर्दाखेरि आज समाजमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्, हैन। त्यसलाई अन्त गर्नको लागि हामीले राष्ट्रिय दलित मुक्ति अभियान सञ्चालन गरेका हौँ। यो सञ्चालन गर्नुको मुख्य कारण के भनेपछि अन्याय, अत्याचार, थिचोमिचोमा रहेका देशभरि छरेर बसेका दलित समुदायहरूको हक र अधिकारको ग्यारेन्टीका लागि अब हामीले कुनै राजनीतिक दलको भरोसा नगरेर, राजनीतिक दलको मुख नहेरेर जबसम्म हामी स्वतन्त्र रूपले दलित समुदायहरू जातीय विभेदको विरुद्धमा हामी अगाडि बढ्दैनौँ तबसम्म हामीले आफ्नो हक अधिकार प्राप्त गर्न सक्दैनौँ, हामी मुक्ति पाउन सक्दैनौँ भनेर हामीले राष्ट्रिय दलित मुक्ति अभियानलाई देशैभरि अगाडि बढाइरहेका छौँ, हैन। त्यसैले गर्दा यहाँहरूलाई मैले सबैलाई जानकारी गराउन के चाहन्छु भने राष्ट्रिय दलित मुक्ति अभियान यो कुनै पार्टीको भातृ सङ्गठन होइन, यो कसै एनजिओ आइएनजिओ होइन, यो स्वतन्त्र रूपले नितान्त दलितहरूको हक र अधिकारलाई स्थापित गर्नुपर्छ भनेर लागेको यो सङ्गठन हो।
प्रायःजसो दलको नेतृत्वहरूले जातका नाममा राजनीति गरेर कैयौँ नेपालमा सङ्गठन धेरै थुप्रै दर्ता गरिसक्नु भएको छ र सबै दलका नेतृत्वहरू मिलेर एउटा किन यो दलितका मुद्दालाई किन स्थापित गर्न सक्नु भएन, किन आवाज उठाउन सक्नु भएन? कतै तपाईँ दलभित्र त बल्झिनु भएको त छैन नि?
धन्यवाद छ यहाँलाई। यहाँले सोधेको प्रश्न त अत्यन्त सान्दर्भिक छ। अहिलेको अवस्थामा राजनीतिक दलमा पनि धेरै पार्टीका भातृ सङ्गठनहरू छन्, दलितका सङ्घ सङ्गठनहरू छन् र धेरै दलितका सङ्घ सङ्गठनहरू दर्ता भएका पनि छन् र उनीमा र हामीमा फरक के छ भन्ने कुराहरू भिन्नता म यहाँहरूको बिचमा राख्न चाहन्छु। सर्वप्रथम त के छ भनेपछि नेपालमा रहेका राजनीतिक दलमा आबद्ध भएका दलितका भातृ सङ्गठनहरूले दलितको अधिकारको बारेमा, दलितको पहिचानको बारेमा, दलितको मुक्तिको बारेमा, जातीय विभेदको अन्तको बारेमा उहाँहरूले आवाज उठाएको भए आज हामीले राष्ट्रिय दलित मुक्ति अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता थिएन। उहाँहरूले यदि त्यो आवाज उठाइदिएको भए त्यो आवश्यकता छैन। यहाँहरूलाई थाहा छ, यहाँ मिडियाकर्मी साथीहरूलाई थाहा छ, एकजना पनि आज दलितको नामबाट विभिन्न पार्टीहरूमा माननीय मन्त्रीहरू बनेका साथीहरू हुनुहुन्छ। उहाँहरूले एक दिन पनि दलितको अधिकारको लागि, दलितका मुक्तिको लागि, दलितका उत्पीडनका लागि, दलितका विभिन्न नाममा दलित जाति छुवाछुतका नाममा मारिएका मान्छेहरूका बारेमा, मन्दिरमा प्रवेशका गर्नका लागि कुटिए पिटिएका मान्छेका बारेमा, रुकुममा भएको त्यो घटना, सोती घटना, त्यो के अरे नवराज विकको मारिएको घटनाको बारेमा एउटा पनि आवाज उठाउन सकेनन्, उठाइदिएनन्। यसबाट हामीले के महसुस गर्यौँ भनेपछि राजनीतिक दलमा लागेका दलितका नेताहरू व्यक्तिगत स्वार्थका लागि पार्टीमा काम गरे, व्यक्तिगत स्वार्थका लागि दलितका नाम बजाएर खाए, तर दलितको हितमा, नितान्त दलितको अधिकारको लागि, दलितको मुक्तिका लागि आवाजहरू उठाउन सकेनन्। त्यो कारणले गर्दाखेरि आज राष्ट्रिय दलित मुक्ति अभियानले दलितको हक, अधिकार र पहिचान प्राप्ति गर्नुपर्छ भनेर स्वतन्त्र रूपले यसलाई अगाडि बढाउनु पर्ने यो बाध्यता रहेको छ। अर्को के छ भने यो दलितका नाममा धेरै एनजिओ आइएनजिओहरू दर्ता भएका छन्, हैन। एनजिओ दलितका नाममा रहेका एनजिओ आइएनजिओले दलितका नाममा आएका पैसाहरू, बजेटहरू उहाँहरूले परिचालन गरेका छन्, तर दलितको नाममा एउटा पनि काम गर्न सकेका छैनन्।
दलितको अधिकारको नाममा, दलितको मुक्तिको नाममा एउटा पनि काम गर्न सकेका छैनन्। त्यसैले गर्दा के छ भने मान्छेमा यो दलित समुदायलाई भ्रम के छ भनेपछि हैन, एनजिओ आइएनजिओले पनि यो काम गर्छ अथवा राजनीतिक दलले पनि गर्छ। हो, गर्न चाहेको खण्डमा राजनीतिक दलले गर्न सक्ने थियो, तर राजनीतिक दलले दलितका मुद्दाहरूमा, दलितका उत्पीडनका मुद्दामा एउटा विज्ञप्ति पनि निकाल्दैन। त्यसैले गर्दाखेरि हामीहरू राजनीतिक पार्टीभन्दा माथि उठेर स्वतन्त्र रूपले सम्पूर्ण देशका दलित समुदायहरूलाई सङ्गठित गरेर अब हामीले कसैको मुख ताकेर होइन, अब हामीले आफ्नो वर्षौँदेखिको जुन किसिमको यो विभेद छ यसलाई अन्त गर्नको लागि स्वयं हामी नै सङ्गठित भएर अगाडि लड्नुपर्छ भनेर यो राष्ट्रिय दलित मुक्ति अभियान हामीले अगाडि बढाएका हौँ। यसमा यो कसैले पनि भरम नपरे हुन्छ कि यो दलित मुक्ति अभियान कुनै पार्टीबाट सञ्चालित, कुनै एनजिओबाट सञ्चालित यो सङ्गठन होइन।
तपाईँ दलको नेता छोडेर वात्तै तपाईँ दलित सङ्गठन एउटा राष्ट्रिय दलित मुक्ति अभियानको कार्यक्रममा आउनुभयो। अब के यो कार्यक्रम गर्दा दलितमाथि भएका हत्या, भेदभाव, छुवाछुत र जघन्य अपराधहरू के मुक्ति पाउन त दलितले?
अवश्य पनि यहाँ हामी सबैलाई थाहा छ, अधिकार सङ्घर्ष नगरेर मुक्ति पाइँदैन भन्ने कुराहरू हामीले बुझेका छौँ। 10 वर्ष जनयुद्ध माओवादीको हामीले हेऱ्यौँ। माओवादी जनयुद्धमा आफ्ना महिलाका अधिकार, जनजाति, आदिवासी, दलितका अधिकार, सम्पूर्ण अधिकारका लिएर आवाज उठायो, सङ्घर्ष गर्यो। हजारौँ मान्छेहरू त्यस बेलामा शहादत प्राप्त भए र त्यसैकै जगमा टेकेर नेपालमा यो आमूल परिवर्तन भयो, गणतन्त्र स्थापित भयो। र एउटा दुःखद कुरो के छ भने गणतन्त्र आइसक्दा पनि दलितको पूर्ण अधिकार पाउन सकेन, त्यो आफैमा दुःखद हो। तर के छ भनेपछि जबसम्म सङ्घर्ष गरिन्न, आन्दोलन गरिन्न, जबसम्म मान्छे उत्पीडनमा परेका मान्छेहरू छटपटाउँदैन, राज्यले पनि हेर्दैन। हाम्रो राज्य अन्धो छ, बहिरो छ, यसले सुन्दैन। जबसम्म सडकमा मान्छे तातिँदैन, जबसम्म बलिदानी त्याग गरिँदैन, नेपालको यो सरकारले सुन्दैन। किनकि यो नेपालको जुन सरकार छ यो सामन्ती संस्कारबाट हुर्किँदै आएको समाज भएको हुनाले यसले दुखीका, गरिबका, उत्पीडनका, जातीय विभेदमा परेका मान्छेहरूको यसले आवाज सुनिरहेको छैन, सुन्न सक्दैन। त्यसैले गर्दाखेरि के हो भनेपछि अहिलेको बेचमा देशमा गणतन्त्र आइसक्दाखेरि यो गणतन्त्र भनेको हामीले यस्तो यो तरिकाले बुझेको थियो कि गणतन्त्र दुखी, गरिब, अन्याय, उत्पीडनमा परेका जाति वर्ग समुदायको पूर्ण हक र अधिकारको लागि प्राप्त गर्ने एउटा यो व्यवस्था हो भन्ने कुरा बुझेका थियौँ। तर गणतन्त्र आइसक्दाखेरि पनि जसले पञ्चायती कालमा सुविधा पाए, बहुदलीय व्यवस्थामा सुविधा पाए र आज गणतन्त्रमा पनि तिनै जाति वर्ग समुदायले सुविधा र न्याय पाएका छन्। जो उत्पीडन परेका समुदायहरू थिए र अझ पनि छन्, तिनले अझै पनि आफ्नो न्याय पाएका छैनन्, अधिकार पाएका छैनन्। त्यसैले गर्दाखेरि अब हामीले के छ भनेपछि यो सामन्ती स्वभाव भएको सरकारलाई झकझगाउनको लागि पनि हामीले एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्ने स्थिति देखेको हुनाले गर्दाखेरि हामी स्वतन्त्र रूपले सम्पूर्ण देशका 60 लाख दलितहरूलाई पनि हामीले जगाएर अब हामीले के छ आफ्नो मुक्तिको लागि, आफ्नो पूर्ण अधिकारको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ र हामीलाई विश्वास छ। विश्वास के छ भनेपछि दलित समुदाय अहिले राज्यले विभेदमा पारेको छ, राज्यले उत्पीडनमा पारेको छ, राज्यले दलित बनाएको छ। तर राज्यले यो यति ठुलो एउटा समुदाय, उत्पीडनमा परेको समुदाय किन दलित भएको छ, किन विभेदमा परेको छ, हैन, यसलाई माथि कसरी उठाउन सकिन्छ भन्ने बारेमा अहिलेसम्म पनि के छ भनेपछि राज्यले यसको बारेमा सोचेको छैन। हिजोको दिनमा थारूहरूले, मधेसीहरूले, जनजातिहरूले आफ्नो हक र अधिकारको लागि आवाज उठाए, तिनीहरूले आफ्नो हक र अधिकारहरू केही हदसम्म प्राप्त गरे। तर जुन जातीय विभेदमा परेको समुदाय छ, जो उत्पीडनमा परेको समुदाय छ, त्यो समुदायको हक र अधिकारको बारेमा यो राज्यले आवाज उठाउन सकेन, यसको पहिचान दिन सकेन। त दलित किन भए, दलित किन विभेदमा पर्यो? यो त राज्यले किटान गर्ने कुरो हो। यदि रियलमा जातीय विभेद गर्नु उचित हो भनेपछि राज्यले प्रमाणसहित भन्नु पर्यो कि दलितमाथि हामी यो कारणले गर्दा विभेद गरेका हौँ भनेर प्रमाणसहित भन्नु पर्यो। होइन भनेपछि एउटा वर्षौँदेखि यो देशमा सिप र कला भएको समुदाय, जसले यो देशलाई योगदान पुर्याएको छ, जसले यो देशलाई धेरै ठुलो आफ्नो सिप र कलाले सिकारेको छ, कला र संस्कृतिको देश भनेर चिनाउने यिनी दलित समुदाय हुन्। हिजो यो नेपालको एकीकरण गर्नलाई पनि दलित समुदायका साथीहरूले पृथ्वीनारायण शाहलाई हात हतियार बनाएर नदिएको भए आज देशको यो नेपालको एकीकरण कसरी हुने थियो, आज सिङ्गो नेपाल कसरी हुने थियो? त दलित समुदाय, यो राज्यले यो दलित समुदायको इतिहास दिएकै छैन।
उसको पहिचान दिएको छैन। दलित समुदायलाई खालि भ्रममा पारेर एउटा उत्पीडनमा पाएको दलित एउटा अछुत मात्रै बनाएको छ। तर दलित समुदाय शिल्पकलाको धनी समुदाय हो, यसको यो देशमा महत्त्वपूर्ण योगदान छ। यो माथि विभेद गर्न गैर कानुनी भनेर राज्यले भन्न सकेको छैन। त्यसैले गर्दाखेरि हाम्रो माग भनेको दलितलाई पहिचानसहितको अधिकार दिनुपर्छ भन्ने हाम्रो प्रमुख मागको रूपले हामीले अगाडि बढाएका छौँ।
दलहरूले दलित समुदायको नाममा खोलिएको भातृ सङ्गठनमा लागेका छन् र आफ्नो समुदायको मुद्दा उठाउनु भनेपछि तपाईँले अघि नै भनिहाल्नुभयो, जातको नाममा केही कुराकानी गर्दा तपाईँ दलितका नेताहरू ठाउँ ठाउँमा लुक्ने, एकजुट नहुने, आफ्नो सोचाइ मात्र गर्ने तपाईँले अघि नै भनिसक्नु भएको थियो। हुँदाखेरि हिजो त्यहाँ दिन प्रतिदिन भएका घटनालाई अहिले तपाईँ यसरी मिडियामा बोल्दै हुनुहुन्छ, त्यति बेला तपाईँको आवाज कता लुकेको थियो, यो सङ्गठन कता लुकिरहेको थियो, कता व्यस्त थियो?
एउटा मुख्य कुरा के हो भने नेपालमा भएका घटनाहरू जति पनि घटेका छन् ती ठाउँहरूमा हाम्रो सङ्गठन हामी स्थगनले निरीक्षण गरेका छौँ, हामीले विज्ञप्ति निकालेका छौँ, हामीले घोर विरोध पनि गरेका छौँ। तर के छ भनेपछि यो देशमा भएका विभिन्न घटनाहरूलाई निराकरण गर्ने, त्यसलाई न्याय दिने, दोषीलाई कारवाही गर्ने, पत्ता लगाउने काम राज्यको हो। राज्यले आजसम्म पनि गम्भीर भएर दलितहरूका घटनाहरूलाई यसले हेरेकै छैन, यसले मतलबै राखेको छैन। अहिले पनि हामी देख्छौँ नि एउटा पनि घटना दलितका बारेमा भएका घटनाहरू हुन्छन्, त्यो घटनामा राजनीतिक दलले कहिले पनि विज्ञप्ति निकाल्दैन, कहिले पनि यसको बारेमा चासो राख्दैन। मानव अधिकार पनि अहिलेको नेपालमा रहेको मानव अधिकार आयोग पनि दलितको पक्षमा छैन, दलितको पक्षमा हामी देख्दैनौँ। दलितको घटनामा एउटा पनि मानवाधिकारवादीहरूले आवाज उठाएको छैन। अनि यी कारणले गर्दाखेरि के छ भनेपछि हामीले अब के छ नितान्तर रूपले दलित समुदायहरू सङ्गठित भएर एकताबद्ध भएर हामीले नबढेसम्म दलितहरूले न्याय पाउँदैनन्, दलितले मुक्ति पाउँदैनन् भन्ने कुरामा हामी प्रष्ट छौँ। अनि यिनै कुराहरूलाई ध्यानमा राख्दै सम्पूर्ण मैले अब दलित समुदायका साथीहरू, अभियन्ताहरू, संसदमा लाग्ने, सङ्घ संस्थामा लागेका साथीहरूलाई पनि मैले के अनुरोध गर्छु भनेपछि यदि रियलमा, यदि वास्तवमा हामी दलित मुक्तिका लागि लागेका छौँ, दर्शकको दलितको वर्षौँदेखिको अधिकार प्राप्त गर्नेका लागि हामी लागेका हौँ भनेपछि हामी एउटा साझा मुद्दामा एकजुट हुनुपर्छ, एक ठाउँमा आउनुपर्छ, हैन। यदि जबसम्म हामी एकजुट हुन सक्दैनौँ, हामीले अधिकार पनि पाउँदैनौँ, मुक्ति पनि पाउँदैनौँ र यो राज्यले पनि हामीलाई सम्मानजनक तरिकाले हेर्दैन।
अब नगरपालिकाको कार्यक्रम गर्नुभयो।
यसको लागि हामी एक ठाउँमा आउनुपर्छ भन्ने म सबैमा अनुरोध पनि गर्न चाहन्छु। तर के हो भनेपछि राष्ट्रिय दलित मुक्ति अभियान दलित मुक्तिको एउटै आधार पहिचानसहितको विशेष अधिकारको नारा लिएर अगाडि बढेको छ र यो नारामा, यो विचारमा हामी सम्पूर्ण देशभरिका दलितहरू गोलबद्ध भएर अगाडि बढ्न सक्यो भनेपछि हामी राज्यसँग हामी बलियो किसिमले कुरा गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, राज्यलाई झुकाउन सक्छौँ र आफ्नो अधिकार प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू म यसै यो टिभी मार्फत म यहाँहरूलाई सन्देश दिन चाहन्छु, आग्रह गर्न चाहन्छु।
अब अन्तिममा के भन्नुहुन्छ?
मेरो सम्पूर्ण दलित समुदायका साथीहरूलाई मेरो आग्रह के छ भनेपछि हामीले दलित समुदाय जुन अहिले विभेदमा छ, यो दलित समुदायको कारणले विभेदमा परेको होइन। यो राज्यको गलत सोचाइका कारणले, राज्यको सामन्ती कारणले, हिजो सामन्ती शासकहरूका कारणले गर्दाखेरि दलितहरू हातमा सिप र कला भएका हुँदाहुँदै पनि, यो देशको महत्त्वपूर्ण नागरिक हुँदाहुँदै पनि हिजोको गलत शासन व्यवस्थाका कारणले अछुत भएका हुन्, हैन। अब यो गणतन्त्र नेपालमा यो राज्यले दलितलाई सम्मानपूर्वक व्यवहार गर्नुपर्छ भन्नका लागि हामीले यो अभियान सञ्चालन गरेका हौँ। त्यसैले गर्दाखेरि मैले यो अभियान अन्य पनि अरूले पनि अभियान सञ्चालन गर्ने साथीहरूलाई मैले के भन्छु भनेपछि हाम्रो प्रमुख समस्या भनेको जातीय विभेद हो, उत्पीडन हो। समाजमा हेर्ने दृष्टिकोण हामीलाई एकदम हेको दृष्टिले हेर्ने हाम्रो प्रमुख समस्या हो। राज्यले पनि हामीलाई त्यही नजरले हेरेको छ। त्यसैले गर्दाखेरि हामीले जबसम्म आफ्नो हक र अधिकारको लागि आवाज उठाएनौँ, हामी एक ठाउँमा आएनौँ, हामी गोलबद्ध भएनौँ, हामी साझा कुरामा हामीले हाम्रो मितव्ययता भएन भनेपछि हामीले मुक्ति पाउन सक्दैनौँ। त्यसैले गर्दा सम्पूर्ण दलित अधिकारकर्मी साथीहरूलाई, अभियन्ता साथीहरूलाई हामी साझा एक मुद्दामा एक ठाउँमा भएर आफ्नो अधिकारको लागि अगाडि बढ्नुपर्छ भन्ने साथीहरूलाई मैले विनम्र अनुरोध पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। र म अन्य अरू साथीहरूलाई पनि कहीँ कतै भरममा नपरेर अब हामीले एक ठाउँमा उभिएर आफ्नो अधिकारको लागि लड्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु।
समय र संवादको लागि तपाईँलाई धन्यवाद छ।
धन्यवाद छ यहाँलाई पनि। कमसेकम मेरो विचारहरू तपाईँहरूको टेलिभिजन मार्फत देशभरिका साथीहरूलाई मैले सुनाउन पाएँ, हैन, बुझाउन पाएँ। यसको लागि पनि यहाँहरू सबैलाई धन्यवाद छ। र आइरहेको यो माघे सङ्क्रान्तिको पनि सम्पूर्ण देशवासीमा मेरो तर्फबाट शुभकामना छ। धन्यवाद, नमस्ते।